19 जेठ 2058, त्यो विनाशकारी रात जसले नेपालको इतिहास र राजनीतिलाई सधैँका लागि बदलिदियो। नारायणहिटी दरबारभित्रका ती राजनीतिक पात्र र षड्यन्त्रका कथाहरू त हामीले विगत 2 दशकमा हजारौं पटक सुन्यौं, तर 250 वर्षसम्म शाहवंशले जम्मा गरेको त्यो अथाह र अमूल्य राष्ट्रिय खजाना, विलासी गाडीहरू र देशैभरि फैलिएका हजारौं रोपनी जग्गाको वास्तविक अवस्था अहिले के छ? आम नेपालीको मनमा एउटै प्रश्न छ, के त्यो सम्पत्ति साँच्चै राज्यको ढुकुटीमा सुरक्षित आयो वा राजनीतिक सङ्क्रमणकालको फाइदा उठाएर पर्दा पछाडि अर्कै खेल खेलियो? हामीले अहिलेसम्म यी कुराहरू चिया पसलका गफ र बजारिया हल्लाहरूमा मात्रै सुन्दै आएका छौँ।
होइन होइन, त्यो कुरा मिल्दै छैन। सबै प्रमाण छ त्यहाँ। अदालतले भन्दैमा सब।
तर आज यो भिडियोमा पहिलो पटक हामी नेपाल सरकारको त्यो आधिकारिक प्रतिवेदन सार्वजनिक गर्दैछौँ, जसले दरबारको सम्पत्ति र जग्गा व्यवस्थापनमा पर्दा पछाडि खेलिएका कानुनी खेलहरूलाई अकाट्य प्रमाणसहित उजागर गरिदिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम भोइस अफ अमेरिकाको डलर काण्डको विवरणदेखि लिएर नेपाल ट्रस्टको यो आधिकारिक मिसिलभित्र लुकेका यस्ता तथ्यहरू जसलाई हेरेपछि तपाईँको सोचाइ नै बदलिनेछ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेर्नुहोला, किनभने इतिहासकै सबैभन्दा संवेदनशील ढुकुटीको कडा भिडियो हामीले प्रस्तुत गरेका छौँ। राजतन्त्रकालमा नारायणहिटी दरबारभित्र एउटा शक्तिशाली र विशेष विभाग हुन्थ्यो, तोसाखाना। विदेशी पाहुनाहरूले दिएका बहुमूल्य सुनचाँदीका उपहार, प्राचीन असर्फी र शाहवंशका पुर्ख्यौली हिरा जवाहरात यही तोसाखानामा दर्ता हुन्थे। आज नारायणहिटी सङ्ग्रहालयमा राखिएको हिराजडित शिरपेच र मुकुट त हामी देख्न सक्छौँ, तर त्यसबाहेक प्रदर्शनमा नराखिएका अन्य सयौं थान अमूल्य गहना र ऐतिहासिक वस्तुहरूको पूर्ण लगत कता छ? यहीँबाट सुरु हुन्छ यो कथाको पहिलो अन्तर्राष्ट्रिय ट्विस्ट। अन्तर्राष्ट्रिय सञ्चार माध्यम भोइस अफ अमेरिकाको आधिकारिक रिपोर्ट अनुसार नेपालको संसदले राजपरिवारका सम्पत्ति राष्ट्रियकरण गर्ने आदेश त दियो, तर तत्कालीन समयमा गठन भएका सरकारी समितिहरू दरबारको त्यो विशाल खजनाको पूर्ण रूपमा लगत निकाल्न असफल भइरहेका थिए। यो विषयले नेपालको संसदमा तब भुइँचालो ल्यायो जब तत्कालीन गृहमन्त्रीले संसदको रोस्टममा उभिएर आफ्नो गम्भीर विवरण पेश गरे। उनको प्रतिवेदन अनुसार स्वर्गीय राजा वीरेन्द्रको परिवारको नाममा विदेशी बैंकमा 2,75,000 अमेरिकी डलर खातामा देखिएको थियो र त्यसको धेरैजसो हिस्सा सन् 2003मा हस्तान्तरण गरिएको थियो। त्यतिबेला सांसदहरूले टेबल ठोक्दै यो विवरणलाई अवास्तविक र अपूर्ण भन्दै आवाज उठाएका थिए। सांसदहरूको प्रश्न थियो, 250 वर्ष पुरानो साम्राज्यको सम्पत्ति केवल 2,75,000 डलर मात्र कसरी हुन्छ? दरबारका ती अर्बौंका बहुमूल्य हिरा, बहुराष्ट्रिय कम्पनीमा रहेका सेयर र करोडौं मूल्यका भिन्टेज गाडीहरूको हिसाब यो प्रतिवेदनमा किन समेटिएन? हल्ला र आशंकाहरूका बीच सत्य पत्ता लगाउन हामीले नेपाल सरकारको आधिकारिक मिसिल नेपाल ट्रस्टको सम्पत्ति व्यवस्थापन सम्बन्धी तथ्य विवरण प्रतिवेदनको गहिरो अध्ययन गर्यौं। राजतन्त्रको अन्त्यपछि राजा वीरेन्द्र र उनको परिवारको सम्पत्ति खोज्ने, व्यवस्थापन गर्ने र संरक्षण गर्ने कानुनी जिम्मेवारी नेपाल ट्रस्टलाई सुम्पियो। ट्रस्टको समग्र लगत अनुसार देशका विभिन्न जिल्लामा दरबारको अर्बौंको सम्पत्ति फेला त पर्यो, तर जब हामीले यो विशिष्ट सरकारी फाइलको पाना पल्टाउँदै गयौँ तब कानुनी छिद्र र जग्गा हस्तान्तरणको एउटा यस्तो अध्याय फेला पर्यो जसले यो भिडियोको धार नै बदलिदिन्छ। सत्य त यो सरकारी मिसिलको पाना नम्बर 90 भित्र लुकेको छ। नेपाल सरकारको राजपत्रमा प्रकाशित नेपाल ट्रस्टको पहिलो संशोधन नियमावली 2076लाई ध्यान दिएर हेर्नुहोस्। यो संशोधन मार्फत ट्रस्टको सम्पत्ति प्रयोग गर्ने दायरालाई यसरी फैलाइयो जसले व्यापारिक घरानाहरूका लागि कानुनी ढोका खोलिदिने काम गर्यो।
संशोधनको उपनियम 1 मा प्रष्ट लेखिएको छ कि ट्रस्टको सम्पत्ति अब शैक्षिक वा स्वास्थ्य क्षेत्रमा मात्र होइन, पर्यटन प्रवर्धनका नाममा होटल, रिसोर्ट, मनोरञ्जन पार्क र ऐतिहासिक, पुरातात्विक वा सांस्कृतिक महत्त्वका क्षेत्रहरूमा समेत व्यावसायिक रूपमा कार्ययोजना बनाई सञ्चालन गर्न दिन सकिनेछ। अब कानुनी विश्लेषकहरू यहाँनिर प्रश्न उठाउँछन् कि यो संशोधन कुनै खास व्यापारिक स्वार्थका लागि बाटो खोल्न गरिएको थियो? किनभने यही कानुनी प्रावधानको जगमा पछि गएर 2078 सालमा नारायणहिटी दरबार सङ्ग्रहालय जस्तो ऐतिहासिक र पुरातात्विक परिसरभित्र रेस्टुरेन्ट चलाउन दिने जस्ता विवादित सेटिङहरू बाहिर आए, जसलाई चर्को जनविरोधपछि मात्र सरकारले भत्काउन बाध्य भएको थियो। खेल यतिमा मात्रै रोकिँदैन। यो फाइलको पाना 107 देखि 114 सम्म पल्टाउँदा अर्को एउटा प्राविधिक जटिलता फेला पर्छ। तत्कालीन राजपरिवारको स्वामित्वमा रहेको साबिकका फरमाइसी बिर्ता जग्गाहरूलाई मन्त्रिपरिषदको प्रस्ताव र महान्यायाधिवक्ताको कार्यालयको कानुनी रायको आधारमा धमाधम मोही वा जोताहाहरूको नाममा नामसारी गरी नयाँ श्रेष्ठता कायम गरियो। मालपोत कार्यालय कलङ्कीको यो आधिकारिक लगतले के देखाउँछ भने राज्यले यसलाई भूमि सम्बन्धी ऐन र मोहीको हक संरक्षणको रक्षा कवच त दियो, तर राजतन्त्रकालमा दरबारले ओगटेका यी ऐतिहासिक बिर्ता जग्गाहरू यसरी व्यक्तिविशेषको हातमा जाँदा राष्ट्रिय सम्पत्तिको एउटा ठूलो हिस्सा राज्यको प्रत्यक्ष स्वामित्वबाट सदाका लागि बाहिरियो। जब सरकारी प्रतिवेदनमै 174 रोपनी जग्गा सरकारी लगतबाट पहिचान हुन नसकेको वा गुमेको स्वीकार गरिन्छ, तब राष्ट्रिय नासो जोगाउन कति चुनौती भयो होला भन्ने प्रश्न उठ्नु स्वाभाविक हो। इतिहास केवल मानिसका सतही बयान वा चिया पसलका हल्लाले मात्र बोल्दैन। इतिहास त यी सरकारी दस्तावेज, राजपत्रका निर्णय र कानुनका पानाहरूले बोल्छन्। नेपाल ट्रस्टको यो आधिकारिक प्रतिवेदनले एउटा कुरा ऐना जस्तै छर्लङ्ग पारिदिएको छ। दरबारको सम्पत्ति संरक्षण गर्ने र त्यसलाई देशको हितमा प्रयोग गर्ने भनिएको सरकारी प्रणाली आफै कैयौँ कानुनी जटिलता, गुमेका जग्गा र नखुलेका विदेशी लगानीको चक्रव्यूहमा फसेको छ। 250 वर्षको शाहवंशको त्यो असली र बहुमूल्य पुर्ख्यौली खजना, विलासी गाडी र गुप्त सेयरहरू कहाँ छन्? के ती इतिहासको कुनै अँध्यारो कोठामा सुरक्षित होलान् कि सधैँका लागि गायब पारिए? यी कलाकृति र ऐतिहासिक दस्तावेजहरू कुनै व्यक्ति वा परिवारका मात्र होइनन्, ती त सिङ्गो नेपाल र नेपाली जनताका साझा राष्ट्रिय नासो हुन्। जबसम्म राज्यले यसको एउटा एउटा विवरण पारदर्शी रूपमा देशका सामु ल्याउँदैन, तबसम्म नारायणहिटीको यो ढुकुटी नेपालको इतिहासकै सबैभन्दा ठूलो र रहस्यमयी बहस बनिरहनेछ। सरकारको यो आधिकारिक प्रतिवेदन र दरबारको हराएको खजनाबारे तपाईँको विचार के छ? के नेपाल ट्रस्टको सम्पत्ति साँच्चै सुरक्षित छ? कमेन्टमा आफ्नो धारणा पक्कै लेख्नुहोला। इतिहासका यस्तै अकाट्य र प्रमाणिक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।